हिसाबले चाहिँ अब यो सरकारले दुईटा बिहा गर्न दिएको एक हिसाबले चाहिँ अब भन्नुपर्दा अब कति मान्छेहरू पुरुषहरूले चाहिँ भित्रभित्र लुकाएर राखेर होइन, अब पछि बच्चाहरू हुर्किसकेपछि अनि घरमा अलिकति न्यु पारेर ल्याउने भित्राउने गर्छन्। कति कति मान्छेहरूले लुकाएको पनि अब यो खुल्ला बनाउँछन्। अनि कति
रङ्गिन रङ्गिन कोठा भनेर भन्दा पनि हुन्छ। एकदम सिम्पल छ, धेरैभन्दा धेरै सिम्पल छ। बत्ती बाल्दाखेरि ऊ छ। युनिका छोरी चाहिँ यहाँ सुत्ने खाट है। आशिष चाहिँ हाई गर्दै गर्दै बसिरहेको छ। आशिष के छ त, दाँत पनि फुक्लिसक्यो आशिष छोराको। सबैजनाले के भन्छन् भने आशिष छोरा चाहिँ कत्रो भयो, छोरा चाहिँ कत्रो भयो, छोरा कत्रो भयो भनेर सोधिरहनेलाई चाहिँ छोरा चाहिँ हुन चाहिँ ठुलै भइसक्यो, अब खेलेर बसिरहन्छ लुटुङ पुटुङ, सबभन्दा बढी चाहिँ मोबाइलमा खेल्छ। ल अब हाम्रो मम्मीले माया गरेर के खानु दिएको थाहा छैन। छोराले खाने भने चाहिँ विशेष गरी खाने भने चाहिँ के खाने आशिष?
पनिर।
पनिर अनि अन्डा है।
अन्डा त खान्न।
अन्डा किन अब नखाने? किन अन्डामा के त्यस्तो देखियो र?
रानो हुन्छ, रानो हुन्छ,
अन्डामा रानी हुन्छ अरे,
रानो रानो।
रानो हुन्छ अरे है। ल ठिकै छ, जसलाई जे जे मनपर्छ त्यही नै खाने हो गाइस अवस्था है। अब मलाई अन्डा मासु मनपर्छ भने म मासु खान्छु। अब शाकाहारी तरकारी खानेलाई शाकाहारी खानुहुन्छ। तिमीलाई चाहिँ के मनपर्छ?
मलाई नि शाकाहारी नै मनपर्छ।
कि तिमीलाई चाहिँ म मनपर्छ भन्ने ल्याउने फेरि तपाईँ मनपर्छ भन्ने। ए गाइस यहाँ हेर्नुहोस्, हामी चाहिँ यस्तै हो है, जिस्किरहन्छौँ, जिस्किन अलिकति रमाइलो लाग्छ। म चाहिँ सबै ठाउँमा जहाँ पुग्छु जोसँग पनि के भिडियो बनाउँदाखेरि पनि होस्, जहाँ पुग्दा जे पुग्दा नि जहाँ हुँदा नि जिस्किरहने बानी, घरमा आएपछि नि जिस्किरहन मन लाग्छ। अनि एउटा कुरा सुन न, एकछिन है त। ल
हल्का सर्नु,
हल्का रमाइलो भने जस्तै आजको यो विषय यहाँहरू सम्पूर्णलाई विशेष गरी
हल्का सर्नु न।
उमेश भ्लग स्टार वानमा यहाँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र विशेष गरी आजको यो एपिसोड धेरै भिडियोहरू बनाइयो, धेरै भिडियोहरू चाहिँ मैले बाहिरी आउटिङ होइन, धेरै एडहरू पनि गरिएको छ पसलहरूको। यस्तै सिलसिलामा आज चाहिँ विशेष गरी मैले योभन्दा अघिल्लो लगभग लगभग तिन हप्ता कि 2 हप्ता अगाडि चाहिँ एउटा हामीले घरमा खाना पकाएको र विशेष गरी यहाँहरू खाना पकाउने चाहिँ कसले पकायो के पकायो भनेर मैले भने मात्रै थिएँ होला, मैले देखाएको अनुहार चाहिँ देखाएको थिइनँ। र विशेष गरी आज मेरो श्रीमती कल्पना सेन्चुरीलाई पनि आजको यो एपिसोडमा ल्याएको छु। विशेष गरी यहाँहरू हाम्रो च्यानल हेरेर बसिरहने सम्पूर्ण मेरो प्यारो प्यारो भ्युजरहरूलाई नमस्कार, फेरि पनि नमस्कार गर्न चाहेँ। र मेरो यो भिडियो बनाउनको लागि होइन सपोर्ट गर्ने, मलाई धेरै हौसला दिने, जे होस् यस्तो खालको भिडियो हामी बनाऊँ भनेर हौसला दिने मेरो श्रीमतीलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि योभन्दा अगाडि चाहिँ तिमीले बनाएको मासु चाहिँ एकदम मिठो लाग्यो भनेर धेरैजनाले चाहिँ मलाई बाटोमा भेटेको बेला भन्नुभएको थियो। अनि तिमीलाई चाहिँ कस्तो लाग्छ त, उहाँहरूले ठिक भन्नुभयो कि बेठिक भन्नुभयो?
अब यस्तो हुन्छ, अब उहाँ अरू मान्छेहरूलाई चाहिँ मैले पकाएको राम्रो लाग्छ, हेर्दा नि मिठो लाग्छ, तर मलाई चाहिँ आफूले पकायो भन्दा अरूले पकाएको मिठो लाग्छ, अरूले पकाएको चाहिँ राम्रो लाग्छ। फेरि अब त्यो आफ्नो पकाइको फरक पनि हुन्छ। फेरि अब
अब मैले चाहिँ यथार्थ कुरा गर्न पर्दाखेरि हाम्रो सम्पूर्ण हाम्रो जति पनि होइन, अब मेरो भ्युजर मित्रहरू मात्रै नभएर आफन्तजनहरूले पनि यो भिडियो हेरिरहेको हुनुहुन्छ होला। अब अनर्थ नलिदिनु होला होइन, हामी जुनसुकै ठाउँमा पुगेर नै हामीले चाहिँ मासु चाहिँ खान्छौँ नै। केही विशेष आजको एपिसोडमा हामीले मासुको विषय र थोरै हामीले पकाएको भिडियो पनि देखाउँछौँ र के के खानेकुरा पाकिरहेछ र हामीले खानेकुरा खाएको पनि केही विशेष छोटा क्लिप्सहरू हामीले देखाउँछौँ नै। त्यो त आफ्नो ठाउँमा भइ नै गयो। र साथसाथै अब मासु पकाएको त एकदम स्पेसल्ली लगभग लगभग हाम्रो बिहा गरेको चाहिँ अहिले 19 वर्ष जति भयो होला होइन, 19 वर्ष जति भयो। र 19 वर्ष भन्दा अगाडि चाहिँ मैले कस्तो जस्तो पनि खान्थेँ होइन, जस्तो भने मतलब राम्रै हुन्थ्यो। आमा बुवाहरूले पकाउनु भएको मासुहरू एकदम जे खानेकुरा उहाँहरूले सिकाउनु भएको छ, जे खानेकुरा उहाँहरूले दिनुभएको छ एकदम मिठो लाग्थ्यो, राम्रो लाग्थ्यो। र अहिलेको क्षणमा चाहिँ अहिलेको यो समयमा चाहिँ मलाई कस्तो लाग्छ भने जहाँ पाए त्यहीँ पकाएको मासु चाहिँ अलिकति खानुभन्दा पहिला यसरी केचक्कै निचारेर हेर्न मन लाग्छ क्या। र यस्तै म जस्तै मेरो कान्छी छोरी पनि त्यस्तै छ। कान्छी छोरीले पनि खानुभन्दा पहिला यस्तै निचार्छ अनि मन लागेन भने फिटिकै खान्न। र हाम्रो एउटा अब आफूले जे खाइरहेको जस्तो खानेकुरा हामीलाई रुच्छ त्यस्तो खाइरहेको, त्यो आफ्नो मनमा लागेको केही कुरा जिज्ञासा चाहिँ मैले गरिदिएँ। र आजको यो भिडियोमा पनि हामीले पकाएको मासुहरू चाहिँ देखाएकै छौँ। र यहाँहरू पनि यति मासु खान मन लाग्छ, एकदम कस्तो खालको रहेछ भनेर खानु मन लाग्छ भने अवश्य नै हाम्रो यहाँ आउन सक्नुहुन्छ र हामीलाई चाहिँ जे होस् हामी खुवाउन सक्छौँ जस्तो लाग्छ। र अब अहिलेको आजको विषय चाहिँ विशेष गरी मैले उठाउन खोजेको केही विषय चाहिँ अब मैले चाहिँ अब एउटा पुरुष भएको नाताले विशेष गरी सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र तिमीलाई चाहिँ कस्तो लाग्छ? र सरकारले अहिले नयाँ नियम ल्याएको छ, यहाँहरू कतिजनालाई त थाहा छ, सामाजिक सञ्जाल टिकटक मार्फत, युट्युब मार्फत सबैजनाले देख्नुभएको छ। र सरकारले चाहिँ अहिले के नियम ल्यायो भन्दाखेरि जे होस् दुईटा श्रीमती बिहा गर्न पाउने नियम ल्याएको रहेछ क्या। यो नियमको विषयमा चाहिँ तिमी के भन्न चाहन्छौ?
अब सरकारलाई तपाईँले त धन्यवाद दिनुभयो, त्यसमा चाहिँ अब त्यो धन्यवादको कुराहरू पनि खासै छन त छैन होइन। अब यो दुईवटा बिहा गर्नुलाई सरकारले त्यो खुल्ला गर्नुभन्दा पनि यो के अरे कानुनमा यो दुईवटा बिहा गर्न चाहिँ मनाइ छ, गर्न मिल्छ भनेर यो सरकारले प्रचार गर्नुभन्दा पनि सबैभन्दा पहिला चाहिँ होइन यो के अरे पहिला चाहिँ यो कोर्ट म्यारेजहरू आएको थियो। अनि त्यो कोर्ट म्यारेजहरूले जति पनि त्यो बिहा गरेको मान्छे होस् अनि आफैले मन पराएर बिहा गरेको व्यक्तिहरू होस्, अनि त्यो कोर्ट म्यारेज गरेपछि चाहिँ अनि एउटा आफूलाई मन परोस् नपरोस्, केटालाई होस् केटीलाई होस्, घर परिवारलाई होस्, त्यो एउटा कानुनले बाँधिदिएपछि चाहिँ त्यो कानुनकै हिसाबद्वारा मान्छेहरू हिँड्ने होइन। अब त्यो घर परिवारमा श्रीमान श्रीमतीमा होस्, घर परिवारमा होस्, फेरि एउटा कानुनको चाहिँ डर थियो क्या, अब श्रीमानलाई होस् घर परिवारलाई होस्। अनि त्यो एउटा नारी पनि त्यो कानुन चाहिँ मेरो हातमा छ, फेरि म चाहिँ कानुनद्वारा नै जिउन सक्ने भएको छु। फेरि हरेक मेरो जीवनमा चाहिँ आज कुनै केही कुराहरू आउने छैन, मलाई चाहिँ कानुनले साथ सपोर्ट दिन्छ, कानुनद्वारा चाहिँ मलाई हरेक कुराहरूमा सपोर्ट मिल्छ। हरेक म न्यायमा चाहिँ बस्नु पर्दैन, मैले चाहिँ न्यायबाट चाहिँ छुटकारा पाउँछु, मलाई कानुनले चाहिँ न्याय दिलाइदिनेछ भन्ने त्यो आशाहरू चाहिँ धेरै पहिला थियो अब नारीहरूमा। अहिले चाहिँ अब यो दुईवटा बिहा गर्ने यो कानुनले चाहिँ अब त्यो कुराहरूलाई चाहिँ अलिक मेटाउन लागेको जस्तो लागिरहेको छ मलाई चाहिँ। अब यो विशेष गरी अब बिहा गर्नु अहिले चाहिँ कस्तो छ भने मन पराउँछन् केटाकेटी, बिहा गरिहाल्छन्, अनि त्यस पछाडि आफ्नो इच्छामा अब आफूले छोड्छन् क्या। अब केटाले मन लाग्यो केटाले छोड्ने, केटीले मन लाग्यो केटीले छोड्ने गर्छन्। अनि लास्टमा त्यो बिजोग चाहिँ कसको हुन्छ? बच्चाको हुन्छ। त्यो बच्चा हरेक आज यो कुराहरूमा चाहिँ मलाई साह्रै दुःख लाग्छ, पिर लाग्छ क्या। यस्तो चाहिँ जति पनि होइन केटा होस् केटी होस्, अब पहिला मन पराएर बिहे गरेपछि अब आफ्नो लागि जिउने होइन क्या, बच्चाको लागि जिउनुपर्छ, केटाले होस् केटीले होस्। फेरि अब त्यो बच्चाहरूमा चाहिँ के दोष छ? आफूले पहिला गल्ती गर्ने अनि पछि चाहिँ मन परेन भने आफ्नो इच्छाले छोडिदिने, अनि होइन म अर्को बिहा गर्छु भन्ने त्यो बच्चाहरूलाई तनाव दिने गर्दाखेरि त्यो बच्चाहरूले चाहिँ न बाउ भन्न पाउँछ न आमा भन्न पाउँछ। त्यसलाई चाहिँ अब अहिले अब एक हिसाबले चाहिँ यो कानुन बिहा एक हिसाबले चाहिँ अब यो सरकारले दुईवटा बिहा गर्न दिएको एक हिसाबले चाहिँ अब भन्नुपर्दा अब कति मान्छेहरू पुरुषहरूले चाहिँ भित्रभित्र लुकाएर राखेर होइन अब पछि बच्चाहरू हुर्किसकेपछि अनि घरमा अलिकति न्यु पारेर ल्याउने भित्राउने गर्छन्। कति कति मान्छेहरूले लुकाएको पनि अब यो खुल्ला बनाउँछन्। अनि कति नारीहरूले चाहिँ आज घरमा त्यो आफ्नो बालबच्चा स्याहारेर सोझो हिसाबले राम्रोसित बसेको नारीहरूलाई चाहिँ यो के अरे यो दुईवटा बिहा गर्ने कुराहरूले चाहिँ अलिकति असर पार्छ। फेरि किनभने अब मैले त अब अर्को बिहा गर्न पाइहाल्छु भन्ने कतिको मनमा त लाग्दैन होला, कतिको मनमा चाहिँ लाग्छ। फेरि सबैभन्दा पहिला चाहिँ होइन पहिला राम्रोसित आफूले डिसिजन गरेर बिहा गर्ने, अनि बिहा गरिसकेपछि दुईजनाको मन मिलेपछि बिहा गरेपछि आफ्नो लागि केटाले पनि नसोच्ने केटीले पनि नसोच्ने, म चाहिँ यही भन्न चाहन्छु होइन। जति पनि आफ्नो होइन आफ्नो संसारमा आएको सन्तान छोरा होस् छोरी होस्, त्यही बच्चालाई हेरेर आफूले जिरह्यो भने भोलि चाहिँ को दिनहरूमा चाहिँ होइन जति पनि त्यो के अरे आमा बुवा भन्न नपाएको बच्चाहरूले चाहिँ तिनीहरूले पनि आमा बुवा भन्ने अधिकार पाउँछन् भन्ने मलाई चाहिँ लाग्छ।
अब कुरा त सबै राम्रै हो होइन, जे भए पनि एउटा श्रीमती घरमा हुँदा हुँदै अर्को श्रीमती चाहिँ थाहै नपाइकन अन्त बाहिर राखेर बस्ने धेरैजना दाजुभाइहरू हुनुहुन्छ र दिदीबहिनीहरू पनि त्यस्तै खालको कुरा लुकाएर बस्ने हुनुहुन्छ। अब आजको यो विषयको भिडियो बनाउने अन्तर्गत अब यस्तो यस्तो कुरा त हामीले उठाइ नै सक्यो होइन, उठाइसक्यो र अब अनर्थ त्यस्तो नगरिदिनु होला भन्ने हामी चाहन्छौँ। र होइन, जतिजना हाम्रो यो च्यानल हेरेर बसिरहने तपाईँहरूलाई पनि कस्तो लाग्छ र यो एकदम हाम्रो मेरो श्रीमती कल्पनाले गरेको सबै कुरा एकदम स्पेसली छ, राम्रो छ होइन। र जे होस् अब अहिले सरकारले चाहिँ नियम कस्तो ल्याएको छ भन्दाखेरि एउटाले चाहिँ अर्को पनि बिहा गर्न पाउने, अनर्थ अर्को बच्चा अब फेरि अर्को बिहा गरेर पनि मिलेर बस्ने भन्ने नियम ल्याएको छ। र अब त्यस्तै यो नियमलाई चाहिँ खासै अब घरमा बस्ने एउटा आफ्नो मिहिनेत गर्ने दुःख गर्ने एउटा असल गृहिणी श्रीमतीको लागि चाहिँ अलिकति असरै पर्ने कुरा जस्तो मलाई लाग्छ। र साथसाथै अब एउटा श्रीमतीले चाहिँ अलिकति दुःख दिने, आफ्नो श्रीमानलाई चाहिँ अलि हेप्ने, श्रीमानलाई चाहिँ आफ्नो रेस्पेक्ट नगर्ने होइन, त्यस्तोको लागि चाहिँ विशेष गरी यो नियम ल्याउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब उसले चाहिँ वर्षौँदेखिबाट आफ्नो श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ हेपिरहेको हुन्छ। श्रीमानलाई हेपेको कारणले गर्दाखेरि पनि उसले चाहिँ अरू अब आफूलाई मन परेको केटी चाहिँ ल्याएर घरमा बस्न पाउने अधिकार चाहिँ जो सरकारले लागेको नियम चाहिँ त्यो चाहिँ मलाई ठिक हो कि जस्तो लाग्छ। अनि र अब म कुरो बिचमा काटेको जस्तो पर्यो, यसरी चाहिँ आइन्दा नहेपिदिनु होला होइन।
अब यस्तो
यो भिडियोको सिलसिलामा यसरी जो कोहीले
होइन, यो कुरामा चाहिँ म थोरै तपाईँको कुराहरू काटेँ है। कति ठाउँमा आज पुरुष मात्रै राम्रो नारी चाहिँ नराम्रो भनेर त्यस्तो समाजमा पनि फैलिएको छ है। तर कति ठाउँमा चाहिँ पुरुषको पनि गल्ती हुन्छ, नारीको पनि गल्ती हुन्छ। सबै नारी एउटै हुँदैनन्, सबै पुरुष एउटै हुँदैनन्। फेरि अब यो सरकारले दिएको यो विषयमा चाहिँ एक हिसाबले चाहिँ अब त्यो भित्रभित्र लुकाएर राखेका जति पनि त्यो अब घरमा आफ्नो बालबच्चा श्रीमती छ, बाहिर पनि केटीसँग लाग्ने, अनि अब त्यहाँ बच्चा त्यो केटीसँग लागेपछि त्यहाँ बच्चाहरू हुन्छ, अनि त्यो बच्चाले चाहिँ जति पनि अब बाहिर केटीहरूसँग लागेर अनि त्यहाँ उनीहरूले त्यो न के अरे अब आफ्नो इच्छाले होइन, आफ्नो खुसीले चलेर त्यहाँ जति पनि त्यहाँ उनीहरूले चाहिँ त्यहाँ अब आफ्नो इच्छा र आफ्नो खुसीमा हिँडेर उनीहरूले त्यहाँ सम्बन्धहरू राखेर त्यो बच्चाहरू हुन्छ। अनि भइसकेपछि त्यो बच्चाहरूले पनि बाबुआमा भन्न पाउन पर्छ भनेर सरकारले त्यसको लागि चाहिँ त्यो दुईवटा बिहा खुलाएको हो है।
सरकारले राखेको नियम चाहिँ
अनि त्यस पछाडि अब यो हिसाबले यो त अब राम्रै हो, तर घरमा सोझो भएर होइन आफ्नो अब सबै त एउटै हुँदैन नि त। कति दिदीबहिनी अब घरमा अब आफ्नो श्रीमानको लागि बालबच्चाको लागि भनेर जिएर बसेको नारीहरूलाई चाहिँ अब कतिमा अहिले अब सरकारले दुईवटा बिहा गर्न दिइहालेको छ, तब मलाई चाहिँदैन अर्को बिहा गर्छु भन्ने पनि हुन्छन्, सबै नहुने चाहिँ हुन्छन् है। तर यो मलाई चाहिँ कस्तो लाग्छ भने अब जति पनि अब यो कुराहरूले चाहिँ अब अलिकता सोझो साझो नारीहरूलाई चाहिँ धेरै नै असर पार्छ है।
र सोझो साझो नारीहरूलाई धेरै नै असर पार्छ र जे होस् श्रीमतीले धेरै हेपिरहेको पुरुषहरूलाई चाहिँ धेरै नै फाइदा हुन्छ होइन त।
अनि अब यस्तो
र अब
अनि यस्तो हो नि त, अनि कति श्रीमतीले कति ठाउँमा हेप्ला नि होला, तर त्यो त मैले माने होइन। कति ठाउँमा नारीलाई पनि त पुरुषले हेपिरहेको हुन्छ, दबाब दिइरहेको हुन्छ, तनाव दिइरहेको हुन्छ। अब यो नारीलाई चाहिँ भन्नु नै पर्दा होइन, समाजले चाहिँ के गरिरहन्छ भने अब माइतीमा पनि अब बिहा गरेर अर्कालाई दिएको त हो नि भन्छ, अनि घरमा पनि अर्काको छोरी त हो नि भन्छन्, अनि अर्कै अर्कामा जीवन बिताउनु परिरहेको हुन्छ सोझो साझो नारीहरूले। फेरि अनि त्यो नारीहरूलाई चाहिँ झन् पीडा थप्ने काम सरकारले ल्याएको जस्तो लाग्छ है मलाई चाहिँ।
अनि फेरि होइन त्योभन्दा नि अब अहिले त महिला हक अधिकार छ भनेर योभन्दा अगाडिको संविधानमा लेखिएको कुरालाई चाहिँ केही विशेष जोड्न म चाहन्छु। महिलाको चाहिँ पुरुषको भन्दा धेरै नै प्रतिशत चाहिँ हक अधिकार छ, महिलाको चाहिँ अधिकार छ भनेर भन्ने कुरालाई चाहिँ लिएर चाहिँ नारीले चाहिँ आफ्नो अधिकार चाहिँ धेरैभन्दा धेरै माथि लगभग लगभग पुऱ्याएको कारणले नै फेरि सरकारले अर्को नयाँ नियम ल्याएको हुनसक्छ होइन। र अब यही विषयमा हामी धेरै विवाद नगरौँ, अनि धेरै कुरा हुनसक्छ। संसारभरि लगभग लगभग 3.5 करोड जनता हुनुहुन्छ होइन। र देश तथा विदेशमा बस्ने यहाँहरू सम्पूर्ण मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी जहाँ गए पनि जे होस् आफू सभ्य रहनु, राम्रो रहनु र जे आफूले विचार गरेर जानुभएको छ, जे सोच विचार गरेर आफ्नो देश विदेशको लागि जानुभएको छ होइन, त्यो विषयमा हामी अटिल भएर हामी काम गर्नुपर्ने हुन्छ। र अब दुनियाँ धेरैको कुरा गरियो होइन। अब यदि आमा हाम्रै कुरा गरौँ न, यदि मैले अर्को केटीलाई चाहिँ ल्याउँछु, अब त्यो केटीलाई म बिहा गर्छु, यहाँ राख्छु भन्यो भने तिमी के भन्न चाहन्छौ? तिमीलाई कस्तो लाग्छ?
अब कस्तो लाग्नु नि, अब हरेक कुराहरूमा अब त्यस्तो कुराहरू त अब त्यो भन्नु र पर्नु त फरक हुन्छ है। अब मलाई चाहिँ कस्तो लाग्छ,
केही गरी अब एकदम बाध्यता बसले मैले चाहिँ अब एउटा यो केटीलाई चाहिँ एकदम राम्री छ, मलाई धेरै माया गर्छन्, अब जे होला होला सरकारले पनि नियम ल्याइहाल्नु भएछ, ल्याउनु भएछ है, ल्याउनु भएको रहेछ, अब त्यो केटीलाई पनि हामी पनि सँगै मिलेर रहौँ न त, बसौँ न त भनेर यस्तो कुरा आयो भने तिम्रो मनले चाहिँ के भन्दो रहेछ?
मलाई त कस्तो लाग्छ भने यस्तो कुराहरूमा चाहिँ अब हरेक कुराहरूमा अब आफूले होइन राम्रो गर्दा गर्दै आफूलाई नै अब नराम्रो सोच्ने, आफू अब आफूसँग नै खुसी नरहन नसक्ने भएपछि अब म चाहिँ त्यस्तो कुराहरूमा चाहिँ त्यो म मतलबै गर्दिनँ है। अनि अब म चाहिँ कस्तो लाग्छ भने अब त्यस्तो लोग्नेले अब अर्को बिहा गर्यो भनेर त्यस्तो खिन्न मान्ने, त्यो छोड्ने हिँड्ने त्यस्तो चाहिँ हुँदैन है। तर म चाहिँ किनभने बच्चा मलाई त भन्नु नै पर्दा श्रीमानको भन्दा पनि बच्चाको धेरै माया लाग्छ, आफ्नो भन्दा पनि बढी बच्चाको माया लाग्छ है। म चाहिँ तर बच्चाकै लागि चाहिँ हुन सक्छु।
आउने जस्तो पनि हामीले धेरै कुरा गऱ्यौँ होइन, र आफ्नो मनमा भएका विशेषता खुल्दुली कुराहरूलाई मेटाइयो र काम गर्दै जाँदा धेरै हामीले चाहिँ अब युट्युब च्यानलमा काम गर्दै जाँदाखेरि विशेष गरी म युट्युब च्यानललाई पनि धेरैभन्दा धेरै thank you so much धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा हाम्रो भिडियोहरूलाई धेरैभन्दा धेरै दर्शकहरूले हेरिदिनु होला। यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझ हामी लिएर आउने गर्छौँ। र मैले भन्ने गरेको कुरा जस्तै गरी अब अहिले मैले मेरो श्रीमती कल्पनालाई मैले सोधेँ होइन, अनर्थ कसैको पनि जीवनमा यस्ता कुराहरू चाहिँ, यस्ता घटनाहरू चाहिँ नहोस्, नदोहोरियोस् र नहोस् पनि म भन्न चाहन्छु। किनभने एउटा श्रीमतीले आफ्नो असल श्रीमान र आफ्नो असल छोराछोरी छ र भनेर बस्दाखेरि र त्यो श्रीमानले त्यो श्रीमतीलाई धोका दिनु जस्तो नराम्रो कुनै पनि कुरा हुने छैन। र हामीले जे गर्छौँ, हामीले जे जति पनि दुःख गर्छौँ, मिहिनेत गर्छौँ, आफ्ना छोराछोरी र श्रीमतीको लागि भनेर गर्छौँ। र श्रीमानले चाहिँ बाहिर अब जति पनि आफूले कमाएको पैसाहरू चाहिँ जाँड खाने, रक्सी खाने र दुनियाँभरको केटीहरूलाई उडाउने, दुनियाँहरूको केटीहरूलाई खर्च गर्ने गर्दै गयो भने त्यो श्रीमतीको हालत कस्तो होला र ती बच्चाहरूको हालत कस्तो होला। अन्यथा यस्ता कुराहरू कसैले पनि गर्नु हुँदैन भनेर आजको यो भिडियो मार्फत भन्न चाहन्छु। र मैले केही विशेषता जे होस् कल्पनाको मनको छुनको लागि केही विशेषता साँच्ची नै हो कि जस्तो गरी केही कुरा भने यसको लागि म धेरैभन्दा धेरै सरी भन्न चाहन्छु। यस्तो चाहिँ अवश्य नै मैले लगायत यी सम्पूर्ण कसैले पनि गर्न नपरोस् र जतिजनासँग हामी बाहिर हिँड्दा, बोल्दा, हाँस्दा, खेल्दा धेरैजनासँग चाहिँ हामी हेलमेल हुन्छौँ। र जो कोही केटा साथी केटी साथीले पनि विशेष गरी मेरो लागि चाहिँ मलाई अनार्थ नराम्रो नसोचिदिनु होला। र हामीले चाहिँ आफ्नो घर परिवारभन्दा ठुलो कुरा कोही पनि हुँदैन। बाहिर हजारौँ साथीहरू भेटिन्छ, हजारौँ साथीहरूसँग कुराकानी हुन्छ, बोलचाल हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र मेरो श्रीमतीको पनि धेरैजनासँग अब हिँड्दा डुल्दा बोल्दा धेरैजनासँग चाहिँ भेटघाट हुन्छ, कुराकानी हुन्छ, बोलिन्छ होइन। त्यसमा पनि मैले पनि अनर्थ सोच्नु हुँदैन। यो एक आपसमा चाहिँ हाम्रो आफूले एउटाले अर्कालाई चाहिँ विश्वास गर्नुपर्छ, विश्वासमा रहनुपर्छ भन्दै यो भिडियोलाई चाहिँ हामी अब के गर्ने, त्यो भिडियोलाई अब यहीँ नै राख्ने कि केही अझ केही विशेष तिम्रो भनाइहरू छ?
अब सरकारले चाहिँ यो दुईवटा बिहा गर्नलाई मनाइदिएको यो खुलाउनु भन्दा पनि विशेष गरी यो के अरे म चाहिँ के भन्छु भने होइन सरकारलाई अब यो पहिला यो ऊ आएको थियो क्या, यो कस्तो भन्दा नि अलि आएन, अलि बेसी यो कोर्ट म्यारेज गर्ने यो आएको थियो क्या पहिला। अनि यसलाई चाहिँ बढी महत्त्वपूर्ण दिएर होइन यसलाई चाहिँ विशेष रूपमा लिएर यही कुराहरूलाई चाहिँ बढाइदियो भने यो अझै सोझा साझा नारीहरूलाई चाहिँ धेरै राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो।
किनभने अब आफ्नो बालबच्चाको लागि, आफ्नो श्रीमानको लागि मरिमेटेर बलिदान दिएको हुन्छ त्यो नारीले। त्यो नारीलाई चाहिँ अनि अब डबल बिहे गर्न सरकारले अब मनाइदिएको छ, केही पिर छैन भनेर त्यो हेप्ने चेप्ने म अर्को ल्याउँछु भन्ने बिहा गर्ने गयो, अर्को बिहा गऱ्यो भनेदेखि त्यो केटी त्यो नारीलाई चाहिँ कस्तो हुन्छ भने जति धन सम्पत्ति होस्, जति होइन गरगहना होस्, जति पैसा होस्, तर घर धेरै अग्लो धरा धेरै अग्लो नै छ भने पनि त्यो लिफमा तलमाथि गर्ने नै त्यस्तो होइन गरेर राखेको छ भने पनि, जति पैसा भए तापनि, जति धन सम्पत्ति भए पनि, तर आफ्नो श्रीमान चाहिँ कहिले पनि बाँड्न चाहँदैन त्यो होइन नारीहरूले। तर पुरुषहरूले चाहिँ आफ्नो श्रीमती हुँदा अर्को बिहा गर्न चाहन्छ। तर पुरुषले नारीले चाहिँ होइन, अब हुन त धेरै थरीका नारीहरू हुन्छन्, कोही अब आफ्नो श्रीमान हुँदा अरूसँग लाग्ने, धेरै केटाहरूसँग लाग्ने त्यस्तो पनि हुन्छन् होइन। तर सबै चाहिँ एउटै हुँदैनन्। अब धेरै जस्तो चाहिँ अब मान्छेहरूले चाहिँ अलिकति बिग्रेकोलाई मात्रै हेर्छ, अलि राम्रोलाई चाहिँ केटीलाई पनि नारीहरूलाई पनि हेर्दैन, के पुरुषहरूलाई पनि हेर्दैनन्। तर बिग्रेलाई कसलाई हेर्ने होइन, हामीले चाहिँ सब्रेकोलाई हेरेर होइन, अब राम्रो मान्छेले के गरिरहेको छ त्यस्तै गरी पुरुषले होस् नारीले होस् गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। धेरै
अब अलिकति यहाँनिर के भएर कुरा बिग्रियो भने धेरैजना चाहिँ पुरुष साथीहरू चाहिँ अब आफ्नो देश छोडेर, आफ्नो छोराछोरी छोडेर देश विदेशमा जानुहुन्छ पैसा कमाउनलाई। अब कमाएको चाहिँ सबै पैसाहरू चाहिँ श्रीमतीको नाममा पठाइदिने, श्रीमतीलाई चाहिँ अब ल राम्रो गर्छ भन्दा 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 हामीले सामाजिक सञ्जालमा धेरै देखेका कुरा छौँ। त्यो कुराले चाहिँ के प्रभाव पार्छ भने श्रीमतीलाई चाहिँ सर्लक्क धोका दिएर अर्कै केटाहरूसँग पैसा पनि खुवाउने, अनि केटाहरू जस्तो केटी पनि नहुने। यहाँ आउँदाखेरि लगभग लगभग 10 वर्ष दुःख गरेर श्रीमान घर फर्किँदाखेरि आफूले कमाएको पैसा पनि छैन, श्रीमती पनि छैन र छोराछोरी पनि रल्ला बिल्ला भएर कता जाउँ, के खाउँ, कसो गरौँ भन्ने एकदम आपत भइरहेको कुराहरू चाहिँ दिन प्रतिदिन हामीले सामाजिक सञ्जालमा देखि नै रहेका छौँ। आज यही विषयलाई जोडेर हो कि सरकारले यो चाहिँ निर्णय गरेको जस्तो मलाई लाग्छ।
अब यस्तो मैले अघि नै भनिसकेँ भन्न त अब सबै नारीहरू एउटै हुँदैनन्। कोही अब आफ्नो होइन बालबच्चा श्रीमानको लागि हरेक कुराहरूमा मात्रै सोच्ने, आफूलाई के गर्दा राम्रो हुन्छ, आफू कुन बाटो हिँड्नुपर्छ त्यो कुराहरू मात्रै बोकेर हिँड्ने नारी पनि हुन्छन्। अनि कति नारीहरू चाहिँ अब आफ्नो श्रीमान हुँदा हुँदै अरूसँग मन पर्ने, अरूसँग नराम्रो व्यवहारमा हिँड्ने, अनि नराम्रो सम्बन्धहरूमा बन्ने अनि रहने गर्छन्। अनि त्यसलाई मलाई नि यो कुरा चाहिँ अलिकति उ लाग्छ। अब कति मलाई नि यो मैले पनि धेरै हेरेको छु, फेसबुकहरूमा आइरहेको छ यो कुराहरू। तर त्यो आफ्नो कति त्यो खाडी त्यो मरुभूमि खाडीमा गएर आफ्नो श्रीमतीको लागि, बालबच्चाको लागि, श्रीमतीको लागि भनेर दुःख गरेको हुन्छ। आउने बेला तपाईँले भनेको जस्तै पैसा पनि नहुने, आफ्नो परिवार पनि नहुने हुँदाखेरि त्यस्तो नारीहरूलाई चाहिँ अब के भन्नु, अब त्यो चाहिँ अलिकति त्यो उसको त्यो मूर्खताले नै, त्यो उसको त्यो नराम्रो व्यभिचारीको आत्माले नै भरेर त्यो नराम्रो कुराहरू ल्याएको हो, त्यो गरेको हो।
ल ल ठिक छ,
त्यो चाहिँ राम्रो कुरा चाहिँ मलाई पनि लाग्दैन
अब यहाँहरू सम्पूर्णले यतिका बेलसम्म यो भिडियो हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी उमेश भ्लग स्टार वानको तर्फबाट।
हो। त्यो
र अब बाँकी कुरा चाहिँ हामी के भन्छौँ भने अब अर्को एपिसोडमा यहाँहरू सम्पूर्णले हामीलाई राम्रो राम्रो कमेन्ट र लाइक गरिदिनु भयो, यो भिडियोलाई चाहिँ संसारभरि फैलाउनको लागि ठाउँ ठाउँमा पुर्याइदिनु भयो भने अझै हामीले चाहिँ योभन्दा राम्रो भिडियो चाहिँ तपाईँहरूको माझमा अवश्य नै ल्याउने छु भन्दै मैले चाहिँ अब केही विशेष यो भिडियोलाई मैले केही बन्द गरौँ कि जस्तो लाग्छ। अब तिम्रो तर्फबाट हामी जति पनि अहिले हाम्रो यो च्यानल हेरेर बसिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छौ?
म चाहिँ अब जति पनि हेरेर बसिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, हरेक पुरुषलाई होस् नारीलाई होस् होइन, जति पनि अब आफ्नो इच्छाले जिउने हिँड्ने गर्यो अनि आफ्नो खुसीमा रहने, अनि पछि अनि आफूलाई जे होइन अब हरेक सोच विचार दुईटा दुईटा सोच राख्ने होइन क्या, एउटै सोच राखेर हिँड्नुपर्छ, बढ्नुपर्छ। भरे अहिलेलाई भइहाल्छ, पछिलाई जेसुकै होस् भनेर त्यस्तो सोचमा चाँडै नै सम्बन्धमा के त्यो के चाँडै नै बिहाहरू गर्ने अनि फेरि अनि छोड्ने गरेर त्यस्तो गर्दा चाहिँ त्यो अब केटाले पनि अब अर्को बिहा गर्छ, केटीले पनि बिहा गर्छ, लास्टमा त्यो बच्चा भयो भने त्यो बच्चाले चाहिँ कसलाई बाउ भन्छ, कसलाई आमा भन्छ, तिनीहरूको लागि चाहिँ त्यो बच्चाहरूको लागि चाहिँ साह्रै गाह्रो भयो। त्यो बच्चाको लागि चाहिँ किनभने आज केटीले मात्रै सोच्ने होइन, केटाले पनि सोच्नुपर्छ। किनभने केटीको इच्छाले मात्रै त्यहाँ अब बिहा गरेर त्यहाँ सम्बन्धमा रहेर बच्चा
त्यही भएर त अनि सरकारले चाहिँ केटा र केटीको त्यो बच्चाको चाहिँ बाबाआमा कोही पनि भएन भनेर चाहिँ सरकारले चाहिँ एउटा नयाँ नियम र नयाँ नीति लिएर आएको, जे होस् बाबुआमा दिलाउनको लागि। यहाँहरू सम्पूर्णलाई नमस्कार। आज ल भयो
दर्शकलाई त्यो कुरा।
अब हामीले यतिकै लामोसम्म समय लिएर चाहिँ हामीले भिडियो बनायौँ होइन। र अन्त्यमा म के भन्न चाहन्छु भने विशेष गरी मेरो तर्फबाट त यहाँहरू सम्पूर्णलाई एउटा सल्लाह सुझाव र एउटा प्रतिक्रिया दिनको लागि यो भिडियो हामीले बनायौँ। र जो कोहीको पनि जीवनमा यस्ता दर्दनाक घटना, नराम्रा कुराहरू चाहिँ नहोस् भनेर मेरो तर्फबाट म भन्न चाहन्छु। सरकारले लिएको नियम धेरैभन्दा धेरै राम्रो छ। पिछडिएको र एउटा आफ्नो बाबुआमा नखुलेको एउटा नाबालक छोराछोरीको लागि चाहिँ यो विषय ल्याएको जस्तो मलाई लाग्छ। सरकारले पनि धेरै सोचेर यो निर्णय ल्याएको हो। र अन्त्यमा हाम्रो च्यानल उमेश भ्लग स्टार 1 हेरेर बसेर नि सम्पूर्ण मित्रहरू, दर्शकहरू र भ्युजरहरू र मित्रहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ, प्रश्न खुलाइदेऊ त।
म चाहिँ अब सबैजना दर्शकहरूलाई के भन्न चाहन्छु भने अब सरकारले पनि यो नियम चाहिँ अब एक हिसाबले चाहिँ राम्रै ल्याएको हो। कसरी राम्रो ल्याएको भन्नु पर्दाखेरि अब जति पनि अब त्यो घरमा श्रीमती हुँदाहुँदै बाहिर केटीहरूसँग लाग्ने हिँड्ने, केटीहरूलाई राख्ने, अनि त्यो नराम्रो सम्बन्धहरू राखेर अनि त्यो बच्चाहरू हुन्छ, त्यो बच्चाहरू चाहिँ अनि आज त्यहाँ लुकेर त्यो बच्चाले चाहिँ आज खुल्ला गरी हिँड्नलाई आज त्यसले बाउहरू भन्न पाएको हुँदैन। त्यसलाई त्यो बच्चालाई चाहिँ आज त्यो बच्चाले चाहिँ आज बाउ भन्ने अधिकार दिनुभएको हो सरकारले चाहिँ। त्यही भएर मलाई चाहिँ एक हिसाबले चाहिँ राम्रो लागेको। अनि अर्को हिसाबले चाहिँ भन्नुपर्दा अब जति पनि होइन पुरुष दाजुभाइले चाहिँ है अब अर्को बिहा गर्न सरकारले दिइहाल्नु भएको छ भनेर घरमा आफ्नो श्रीमतीले आफ्नो बच्चाको लागि आफ्नो लागि दुःख रात दिन सोच्ने दुःख गर्ने श्रीमतीहरूलाई चाहिँ दुःख दिने तनाव दिने कामहरू चाहिँ नगरिदिनु होला भनेर भन्न चाहन्छु। किनभने उहाँ त्यो के अरे आफ्नो घरमा दुःख गरेर आफ्नो लागि जिएर बसेको श्रीमतीलाई चाहिँ फेरि त्यो अर्को बिहा गर्छु। अब सरकारले चाहिँ अब यो घरमा श्रीमती हुँदा हुँदै पनि असल गरी बालबच्चा स्याहार्ने, आफूलाई पनि हरेक कुरामा सबैमा राम्रो गर्दा गर्दै पनि फेरि त्यो अर्को श्रीमती लिएर आइज बिहा गर भनेर दिएको नियम चाहिँ होइन यो सरकारले, म चाहिँ त्यो भन्छु। फेरि अब त्यही हो, अब त्यो बाहिर लुकाएर श्रीमती होइन अब कहाँ बाहिर केटीसँग राखेर अर्को कान्छी श्रीमती ल्याएको घरमा त कति पुरुषहरूले अझ त्यस्तो लुकाएर राखेर थाहा नभएको, अनि बच्चा 5-6 महिना 1-2 वर्ष कत्रो ठुलो भइसक्दा पनि त्यसले चाहिँ होइन अब अर्को जेठो जब घर त्यो कति बच्चाले चाहिँ आफ्नो बाउको घर कहाँ हो के हो केही थाहा हुँदैन। अनि त्यो अब पुरुषले पनि आफ्नो इच्छा लाउन्जेल इच्छामा नरहुन्जेल चाहिँ त्यो श्रीमतीसँग रहने, त्यो बच्चासँग नि रहने गर्छ। अनि आफ्नो इच्छा पुरा भइसकेपछि चाहिँ त्यो बच्चालाई पनि मतलब गर्दैन, अब श्रीमतीलाई पनि मतलब गर्दैन, कान्छी श्रीमतीलाई पनि मतलब गर्दैन। अनि त्यही भएर चाहिँ सरकारले चाहिँ त्यो अब बिहा गर्नु त्यो बच्चाको लागि नै दिनुभएको हो यो कानुनहरू चाहिँ। तर घरमा श्रीमती हुँदा हुँदै अर्को पनि बिहा गर्न मिल्छ भनेर मनाइ छ भनेर चाहिँ घरमा त्यो सोझो साझो भएर बसेको नारीहरूलाई चाहिँ अर्को बिहा गर्छु भनेर
जस्तो गरी अब सोझो साझो, तिमी सोझो साझो भएर बसेको छौ नि त।
अर्को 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 भन्नु न
अब तिमी सुन सुन, तिमी सोझो साझो भएर बसेको छौ, तिमी सोझो साझो बसेको मान्छेलाई चाहिँ अब मैले के गरेँ, अब बाइचान्स अब अर्को एउटा यसो मलाई मन परेको केटी एकदम राम्रो छ, त्यो पनि सोझो साझै छ भनेर चाहिँ अब फेरि मैले ल्याएँ। अब फेरि त्यसलाई पनि ल्याएर अब तिमीलाई जस्तै एकदम सोझो साझो गरिराख्ने, अनि फेरि त्योभन्दा सोझो साझो अर्को पऱ्यो भने चाहिँ अलिक अलिक गाह्रो हुन्छ होइन।
होइन, यस्तो हो नि त। अब हामीले त किनभने अब के भने बिहा नै नगर्नु, बिहा गरेपछि चाहिँ जीवन अब बिहा गर्न त त्यो 2 दिनको बालबच्चाको त्यो खेलाउन, बालबच्चाले खेलाउन खेले जस्तो होइन नि त। बिहे भनेको चिज त पहिल्यै राम्रोसँग सोचेर विचार गरेर बिहा गर्ने। अनि के गरी होइन एकअर्कामा के अब श्रीमतीलाई श्रीमानको कुराहरू मन नपर्ने, अनि श्रीमतीलाई पनि श्रीमानको कुराहरू मन नपर्ने, त्यस्तो कुराहरू आयो भने बच्चाहरूलाई हेर्ने,
सहमति भएर चाहिँ ल्याउन मिल्यो,
बच्चाहरू चाहिँ अब मैले भन्न खोजेको चाहिँ घरमै श्रीमती हुँदा हुँदै पनि त्यो श्रीमतीलाई चाहिँ अर्को ल्याउँछु, फेरि तँ मलाई चाहिँदैन, तँ जा निक्ली भनेर त्यहाँ तनाव दिने, त्यो दबाब दिने कामहरू गर्ने चाहिँ त्यस्तो कुराहरू चाहिँ कुनै पनि पुरुष दाजुभाइहरूले चाहिँ नगरिदिनु होला।
त्यो चाहिँ काम नगरिदिनु होला। त्यो काम गरिदिनु भयो भने
किनभने
चाहिँ तपाईँहरूलाई फेरि त्यही सरकारले कारबाही राम्रो गर्छ भन्ने चाहिँ हाम्रो आजको यो।
बाहिरको बच्चालाई हँसाएर घरमा भइरहेको बच्चाहरूलाई रुवाउने काम चाहिँ जति पनि पुरुष दाजुभाइहरूले चाहिँ नगरिदिनु होला भन्ने म आग्रह गर्दछु।
ल नमस्कार।